हेलो नमस्ते अनि हार्दिक स्वागत छ टक टाइममा र म छु साथमा प्रज्वल भण्डारी भने आज हामीसँग हुनुहुन्छ नेपालको एकदमै यति बेला सर्वाधिक चर्चामा रहनु भएको र एकदमै लोकप्रिय कलाकार प्रमोद अग्रहरी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दाइ हजुरलाई।
Thank you मेरो भाइ,
यति व्यस्तताको बावजुद पनि हाम्रो प्रोग्राममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ दाइ।
भाइहरूले सम्झिनु भयो त्यसको लागि thank you.
अहिले यति बेला चाहिँ कसरी चल्दैछ दाइ दिनहरू?
रमाइलो भइरहेछ, प्रतिक्रियाहरू आइरहेको छ, जसरी पिताम्बर चलिरहेको छ होइन, हलमा अहिले जताततै पिताम्बरमय भइरहेको छ देशमा अनि इभन बाहिर पनि।
हजुर
सो मजा आइरहेछ यसो चिजहरू होइन, धेरै कुराहरू बुझ्न पाइरहेको छु अनि प्रत्यक्ष दर्शकहरूलाई आफ्नो फ्यान्सहरूलाई भेट्न पाइरहेको छु, जहाँ दर्शक भनेकै हाम्रो भगवान् हुन्।
हजुर हजुर।
सो मजा आइरहेछ, भगवान्हरूसित भेट भइरहेको छ मेरो।
यति बेला नेपालभरि सिनेमा हलमा चाहिँ हजुरको मुभी पिताम्बर लागिराखेको छ र हजुरको अभिनयको एकदमै चौतर्फी तारिफ भइरहेको छ होइन। पिताम्बरको बारेमा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
पिताम्बरको बारेमा मैले भन्नुभन्दा पनि I think दर्शकहरूले आफैले बोलिराख्नु भएको छ होइन, न्युजहरूले बोलिरहेको छ, रिभ्यूहरूले बोलिरहेको छ।
हजुर।
सो मैले बोल्नु भनेको सायद त्यो मजा पनि नआउला, किन मेरो त के हो भने या हाम्रो भनौँ या डिरेक्टर साहबको काम भनौँ, हामीले सबैले काम गरिसक्यौँ। अब फिल्म पिताम्बर चाहिँ दर्शकको भइसकेको छ। सो मलाई लाग्छ उहाँहरूले नै बोल्नुभयो भने मजा आउँछ होला।
पिताम्बरमा जोडिँदाखेरि हुन्छ नि, स्क्रिप्ट तपाईँलाई आइसक्दाखेरि चाहिँ यो क्यारेक्टर चाहिँ मैले गर्छु है भनेर तपाईँलाई त्यो कथाले छोएको थियो कि?
होइन, मलाई चाहिँ फेरि यस्तो हो, अब डिरेक्टर चाहिँ मेरो साथी पनि, अनि तर साथीको बावजुद पनि जहाँ प्रोफेसन हो त्यहाँ प्रोफेसनकै कुराहरू हुन्छ।
हजुर हजुर
उहाँहरूले जसरी मलाई न्यारेट गर्नुभएको थियो स्क्रिप्ट आउनुभन्दा अगाडि, मैले पाउनुभन्दा अगाडि पनि होइन, अनि I was damn sure हुन्छ यो क्यारेक्टर त म गर्छु नै भन्ने थियो।
हजुर।
अनि स्क्रिप्ट पढे पछाडि झन् मजा आयो, धेरै कुराहरू त्यहाँ सरसल्लाहमा काम पनि गयो र आज रिजल्ट तपाईँहरूको अगाडि छ।
एकदमै मजाले मुभी चाहिँ अहिले देशभरिको हलहरूमा हाउसफुल भएर चलिराखेको छ होइन। पिताम्बरको हुन्छ नि सुटिङको बेलामा त्यो काम गरिराख्दाखेरिको रमाइलो छेडहरू अथवा कुनै घटना घट्ने पनि यत्रो ठुलो क्यानभसको मुभी छ होइन, फाइट सिनहरू पनि त्यस्तै छ, त्यो हेर्नै नसकिने आँखा चिम्म गर्नुपर्ने गुजबमहरू बडीमा आउने खालको सिनहरू छ होइन। त्यस्तो सिनहरू गर्दाखेरि त्यहाँ रमाइलो अथवा दुःखद केही घटनाहरू छन् भने सुनाइदिनुहोस् न।
अभियसली हुन्छ, अब भनौँ न यो त एकदमै मेहनत गर्ने कामै हो होइन, तर यही चिजमा बाँचिन्छ र सो मजा पनि आउँछ, त्यसैको मजा हो होइन, जुन मजा दर्शकहरूले अहिले पाइराख्नु भएको छ, लिइराख्नु भएको छ होइन।
हजुर हजुर
र त्यो मेहनत त्यो दुःख भएन भने त फेरि त्यो कामको मजा पनि आउँदैन नि त, सहज तरिकाले यदि कुनै पनि चिज भयो भने। बाँकी थियो, कतिलाई चोट पनि लाग्यो, काटिएको पनि छ होइन, प्रेसर पनि थियो, बट त्यसको बावजुद आज रिजल्ट हेर्दाखेरि आनन्द आइरहेको छ त्यो मेहनत।
हजुर।
र अबको दिनमा त्यो मात्रै मेहनतले पनि पुग्दैन भन्ने पनि फिल भइरहेको छ। सो अबको मेहनत अझ योभन्दा बढी नै हुनुपर्छ भन्ने कुरा नै हो।
भिलेनको अल्टिमेट डेफिनेसन भनेको चाहिँ प्रमोद अग्रहरी भनेर त्यो अहिले तपाईँले ट्याग पाइसक्नु भएको छ होइन। यो ट्याग पाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
होइन, त्यो त अब माया हो, सम्मान हो, अनि त्यही भएर पनि अघि नै पनि मैले भने होइन, सायद मैले गरेको मेहनतले अब पुग्दैन होइन।
हजुर
अनि ट्याग भन्ने कुराहरू खासै त्यो मलाई चाहिँ पर्सनल्ली त्यो म्याटर त गर्दैन होइन, तर त्यसले काहीँ न काहीँ रेस्पोन्सिबिलिटिज चाहिँ बढाउँछ होइन, थप्छ त्यसले अझै मोर होइन।
हजुर
अनि मेहनत गर्न नै सिकाउने हो त्यो चिजहरूले, त्यो सम्मानले, त्यो रेस्पेक्टले होइन। सो डेफिनेटली यसले चाहिँ मलाई मेहनत गर्न नै सिकाउँछ। अनि यो सबैको माया हो, तपाईँहरूको माया हो।
हजुर। हजुरको पहिलो मुभी कुन थियो दाइ?
उमा 2012मा मैले गरेको रिलिज वाइज, तर कामको हिसाबले हेर्ने हो भने मैले 2009मा गुड बाई काठमाडौँ गरेको थिएँ, नवीन सुब्बा दाईको फिल्म, जुन अझै पनि नेपालमा सायद रिलिज भएको छैन त्यो सिनेमा।
हजुर हजुर हजुर
कामको हिसाबले चाहिँ गुड बाई काठमाडौँ हो, तर रिलिजको हिसाबले चाहिँ उमा हो। 2012मा मलाई याद छ नोभेम्बर 1 तारिकको हामीले क्यामेरा रोल गरेको थियौँ उमा।
हजुर। पहिलोचोटि मुभीको सेटमा पुग्दाखेरि होइन, सुटिङको त्यो सेटमा पुग्दाखेरि त्यो माहौल कस्तो लागिरहेको थियो हजुरलाई? अनि त्यो हुन्छ नि त्यतिखेरको दिनलाई कसरी सम्झिनुहुन्छ हजुर?
थियो एक खालको डर थियो, अनि कारण के हो भने कसैलाई पनि चिन्दैन थिएँ म सौगात बाहेक होइन।
हजुर
अनि तर वर्कसपको टाइममा हामी एकअर्कालाई सबैजना एकदमै सहज भइसकेको थियौँ, तर पनि काहीँ न काहीँ डर त हुन्छ।
हजुर
पहिलो सिनेमा थियो होइन, अनि काम गर्नुपर्ने छ, त्यो पनि डिरेक्टर छिरिङ रितार शेर्पा जो आफैमा एउटा ब्रान्ड हुन् होइन दाई, अनि त्यत्रो एक्टरहरूसित काम गर्नु छ, अभियसली त्यो डर थियो।
हजुर
तर थाहा छ यो बाहेक केही पनि छैन नि त, मौका यही हो, बेला यही हो, सो गर्नु नै छ, त्यो मेहनत नै हो, त्यो डिसिप्लिन नै हो।
हजुर।
र सायद त्यतिले गर्दा नै होला पिताम्बरसम्म म पुगेको।
उमादेखि लिएर कथा काठमाडौँदेखि लिएर होइन, छक्का पन्जाको सिरिजमा पनि हजुर त्यसमा पनि इन्भल्भ भइसक्नु भएको छ। अनि पिताम्बरसम्म आउँदाखेरि यो जर्नीलाई चाहिँ हजुर कसरी लिनुहुन्छ?
बाँचिरहेको छु या भनौँ बाँच्न सिकिरहेको छु होइन, काम गर्न सिकिरहेको छु, देखिरहेको छु, बुझिरहेको छु होइन, बाँच्ने कोसिस चाहिँ गरिरहेको छु, त्यति हो। इन्जोय गरिरहेको छु म यो फिल्डलाई, मजा आइरहेछ मलाई,
सन्तुष्टि हुनुहुन्छ?
म त एकदम एकदम आनन्द आइरहेछ मलाई त। तर त्यही हो, मैले अघि नै पनि भने बार बार होइन, अबको मेहनतले यतिले पुग्दैन, अझै मेहनत गर्नुपर्नेछ। जुन कुरा म सिकेको छु यो यति वर्षको दौरानमा,
हजुर।
बल्ल त स्टार्ट हुँदैछ जर्नी जस्तो फिल भइरहेको छ, बल्ल म काम गर्न लागेको छु जस्तो लाग्दैछ मलाई।
कति वर्ष भयो है झ्याप्पै यो फिल्डमा लागेको मात्रै?
अब 2012देखि नै यदि क्यालकुलेट गर्ने हो भने त कति भयो, लगभग 13 वर्ष यो भयो, हजुर भयो लगभग 18-20 वर्ष त
हजुर। यो जर्नीमा कुनै बेला यो फिल्ड छोडेर प्लान हुँ जस्तो कहिले फिल भयो कि भयो?
धेरैचोटि भयो।
हजुर
तर हार मान्ने मान्छे चाहिँ होइन म फेरि होइन।
हजुर
अनि म भित्र चाहिँ पुरै मेरो बाबुजीको चिजहरू छ कि, किन मेरो लागि मेरो बाबुजी चाहिँ हिरो हो कि, अनि त्यो हिरोलाई चाहिँ म कहिले पनि डाउन हुन चाहिँ दिन्न, त्यो सक्नेवाला पनि छैन, गर्नेवाला पनि छैन।
हजुर।
अनि त्यो बाबुको छोरा हो म, सो म हार त मान्दैन।
त्यसो भए बाबुजी चाहिँ एकदम
डेफिनेटली उहाँ 2 वर्ष भयो बित्नु भएको, तर हुन्जेल पनि उहाँ प्राउडै फिल गर्नुहुन्थ्यो र मलाई थाहा छ हामीसँगै हुनुहुन्छ उहाँ, र बाँचुन्जेल उहाँलाई प्राउड फिल चाहिँ गराउँछु म।
हजुरले नेपालमा मात्रै नभएर मुम्बईमा गएर पनि धेरै स्ट्रगल गर्नुभयो, त्यहाँको स्ट्रगललाई चाहिँ हजुर कसरी सम्झिनुहुन्छ?
होइन, यस्तो हो, स्ट्रगल त अब सबैको हुन्छ होइन हजुर, अनि स्ट्रगल हरेकको हुन्छ होइन, सबैको आफ्नो एक्सपिरियन्सहरू हुन्छ।
उमाभन्दा अगाडि नै जानुभएको थियो कि उमा पछि?
सायद त्यो स्ट्रगल नहुँदो हो भने सिनेमा या एक्टर या मिडिया यो प्रतिको त्यो रेस्पेक्ट हुँदैन थियो होला मभित्र। त्यो स्ट्रगलले नै मलाई सिकाएको हो यो चिजहरू होइन। अनि त्यो स्ट्रगललाई मैले फेरि कस्तो पनि लिँदो रहेछु भने, मैले जे जति भोगेँ नि सायद त्यही चिजले होला मेरो पर्फर्मेन्समा मैले ल्याउने कोसिस चाहिँ गरिरहेको हुन्छु होइन।
हजुर
अनि मजा पनि आउँछ मलाई, त्यसलाई म दुःखको रूपमा चाहिँ लिँदैन। मैले दुःख गरेँ या यस्तो गरेँ या यस्तो भोगेँ या भोगै बसेँ, कति कति रात म सुतेन, त्यो चिजबाट मलाई कुनै किसिमको त्यो रिग्रेट चाहिँ छैन क्या।
हजुर।
त्यसले चाहिँ मलाई सिकाएको हो, बाँच्न सिकाएको हो त्यसले। सो त्यसलाई चाहिँ म आनन्द लिन्छु। सायद त्यो नगर्दो हो भने त म यहाँ हुँदैन थियो होला र तपाईँहरूले यो माया पनि गर्नुहुन्थेन होला सायद, सजिलै प्राप्त भएको भए।
मुम्बईमा त्यो स्ट्रगल गर्दाखेरि त्यहाँ माहौल कस्तो थियो? अब हुन्छ नि, अब अरू कलाकारहरूलाई पनि मुम्बई जाने, स्ट्रगल गर्ने, त्यहाँ गएपछि प्लेटफर्म ठुलो छ होइन, कहीँ न कहीँ केही काम पाउँछ भन्ने खालको एउटा सबैले त्यो सोचिरहेको हुन्छ नि त। उहाँहरूले पनि तपाईँले स्ट्रगल गरिसकेपछि त त्यहाँको माहौलहरूलाई भनिदिनु भयो भने त्यो पनि सजिलो पनि हुन्छ उहाँहरूले अहिले।
होइन, यस्तो हो, यो फिल्ड चाहिँ त्यति सहज फिल्ड होइन, एकदमै गाह्रो फिल्ड हो होइन।
हजुर।
अनि तपाईँ कुनै पनि ठाउँमा जानुहोस्, उति नै च्यालेन्जेसहरू हुन्छ, उति नै सहजीकरण पनि हुन्छ। तपाईँले तपाईँको यात्रा कसरी सुरु गर्नुहुन्छ भन्ने कुरा नै हो। गाह्रो हो यो चिज, तर आफूलाई सम्हालेर आफूले जसरी सोच बनाइएको छ त्यो सोचलाई कसरी पुरा गर्नुहुन्छ भन्ने कुरा नै हो।
एउटा त्यहाँ यस्तो पनि सुनिन्छ नि, नेपाली भनिसकेपछि चाहिँ काम दिनलाई अलिकति हिचकिचाउने खालको हुन्छ अरे भन्ने चाहिँ,
त्यो एक्सनले गर्दा, त्यो भाषाले गर्दा होला जस्तो लाग्छ मलाई चाहिँ।
इन्डियनले नै काम पाओस् न भन्ने खालको त्यो एउटा त्यो माहौल छ मुम्बईमा।
बलिउडतिर उता टेलिसिरियलतिर भन्ने एउटा सुनिन्छ या सुन्नमा आएको हो, देखेको त छैन, हजुरले त देखेर भोगेर आइसक्नु भएको छ, त्यो खालको छ।
होइन, आफ्नै ठाउँमा काम गर्न यति गाह्रो छ भने त्यहाँ त अभियसली भइ नै हाल्छ होइन।
हजुर
अनि जहाँ तपाईँ अरूको भाषामा काम गर्दै हुनुहुन्छ, हिन्दी भाषामा काम गर्दै हुनुहुन्छ भने त्यो ल्याङ्ग्वेज, किनभने एक्टरले गर्ने के हो त, सबभन्दा ठुलो भाषामा काम गर्नुपर्ने हुन्छ होइन, त्यहाँको रहनसहनमा काम गर्नुपर्ने हुन्छ, त्यो बुझाइ भोगाइ सबै कुरामा काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर
सो त्यसले गर्दाखेरि झट्ट नेपाली भन्ने बित्तिकै उहाँहरूले त्यही तरिकाले सोच्नुहुन्छ होइन। सो त्यसले गर्दाखेरि हुनसक्छ, बट यस्तो पनि होइन कि त्यहाँ नेपाली मान्छेहरू छैनन् या नेपाली एक्टरहरूले काम गरेको छैनन्, त्यो पनि होइन।
हजुर। मुम्बईमा हजुरले त्यति कतिका वर्ष स्ट्रगल गर्नुभयो होइन, अनि त्यहाँ कति काम पनि गर्नुभयो हजुरले, यत्तिकै तपाईँ स्ट्रगल गरेर मात्रै कामै नगरेर फर्केको पनि होइन, काम पनि गर्नुभयो। अनि तपाईँलाई बलिउडतिर अथवा त्यहाँको टेलिसिरियलतिर त्यहाँको मोहले चाहिँ राख्न सकेन तपाईँलाई, यता नेपालतिर यतै आएर अहिले कलिउडमा काम गरिराख्नु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा होइन, त्यो मोहले चाहिँ के भन्दा पनि त्यहाँको नेपालको मायाले यतातिर तान्यो कि फर्केर जान्छु भन्ने सोच्दाखेरि फेरि उता जाने वातावरण नै मिलेन?
होइन, यस्तो थियो, म जब नेपाल आएँ, खास त्यो बेला घर आएर अनि केही दिनमा फर्किन्छु भन्ने नै थियो होइन।
हजुर हजुर
अनि हाम्रो आफ्नै घरको बिजनेसहरूले गर्दाखेरि मात्रै म आएको थिएँ।
हजुर
अनि तर त्यही बेला ठ्याक्क के भयो भने उमाको अफर आयो।
हजुर
अनि उमाको कुराहरू हुने बित्तिकै उमा मैले साइन गरेँ।
हजुर
अनि अब साथीहरूले पनि इन्डिया जाने होइन, यहीँ काम गर्नुपर्छ तैँले भन्ने कुराहरू आयो। अनि ब्याक टु ब्याक सिनेमाहरू गर्नु थालेँ मैले। मलाई लाग्छ उमा गरेको मैले 15 या 20 दिन पछाडि नै सुन्तली साइन गरेको होइन।
हजुर
दाईहरू सेटमै आउनु भएको थियो, उहाँहरूले मेरो काम देखेर अनि त्यस पछाडि मलाई एग्रिमेन्ट गर्नुभयो भास्कर दाईहरूले होइन। अनि सो जर्नी स्टार्ट भइहाल्यो। अनि इन्डियातिर जाने कुरा पनि भएन, साथीहरूले आफ्नै ठाउँमा काम गरौँ भन्ने भयो।
हजुर
सो why not होइन। अनि आफ्नो ठाउँमा काम गर्नु त जसलाई पनि रमाइलो लाग्छ नि त होइन।
हजुर
अनि सो यहीँ काम गरिरहेको छु म अहिले। कुनै दिन आउला, उता पनि काम गरौँला,
हजुर। त्यो दिन छिट्टै आओस् हजुरलाई।
पहिला आफ्नो ठाउँमा काम गरौँ न।
एउटा त अब नेपालमा त एउटा छाप छोडिछ पर्वत अग्रहरी भनेपछि भनेर त्यो सधैँभरि आँखामा आइराख्ने तस्बिर एउटा छाप छोडिसक्नु भएको छ हजुरलाई, त्यो इतिहासमा कहिले पनि मेटिँदैन, त्यो एउटा खालको इतिहास रचिसक्नु भएको छ होइन।
हजुर,
बलिउडमा पनि देख्न पाइयोस्, त्यो त अब हामीले नै, त्यो त मनदेखि नै त्यो त।
भाइको बोली चाहिँ पुगोस्, त्यही हो।
हजुरले कथा काठमाडौँको गर्नुभयो होइन, हजुरसँग हजुरको र प्रियङ्का कार्कीजीको त्यो बोल्ड सिन एकदमै एकदम लोकप्रिय भएको थियो, भाइरल जस्तै भएको थियो। त्यसले चाहिँ हजुरले गर्ने क्यारेक्टरमा चाहिँ कतिको असर पार्यो कि पार्यो यो इन्डस्ट्रीमा, आफ्नो करियरमा कतिको इफेक्ट गर्यो?
यस्तो हो, कलाकारले गर्ने अभिनय हो, क्यारेक्टरमा बाँच्ने हो।
हजुर
र बिङ एन एक्टर यदि त्यो क्यारेक्टरले राम्रो सन्देश दिन्छ, समाजलाई असर पार्दैन भने त्यो क्यारेक्टर गर्दैमा नराम्रो होइन। किनभने बिङ एन एक्टर हाम्रो पनि रेस्पोन्सिबिलिटिज हो होइन, आफ्नो समाजप्रति, आफ्नो राष्ट्रप्रति, आफ्नो ठाउँप्रति।
हजुर।
अनि सायद त्यही चिजले गर्दा होला म सायद त्यो पनि गरेको हुँ, कथा काठमाडौँ पनि गरेको। र मलाई चाहिँ त्यस्तो मैले केही गलत गरेको छु जस्तो पनि लाग्दैन होइन। किनभने सिनेमा हेरिसके पछाडि जो अडियन्सहरूले गीत हेरेर जज गर्नुभएको थियो, फिल्म हेरिसके पछाडि उहाँहरू नै सबैभन्दा बढी पोजिटिभ हुनुहुन्थ्यो होइन। किन गरिएको हो या किन देखाइएको हो त्यो 17 सेकेन्डको सिन भन्ने कुराहरू हो होइन। अनि म चाहिँ बोलेर भन्दा पनि काम गरेर देखाउने मान्छे पनि परेँ म। सो काम हेरेपछि उहाँहरूलाई थाहा भयो त्यो किन राखिएको सिन हो भन्ने कुरा।
हजुरले गरेको कामहरू हुन्छ कि कुनै टाइम हुन्छ होइन, आफ्नो करियरको टर्निङ पोइन्ट तिनवटा चिजलाई मान्नु पर्यो भने कुन कुन चिजलाई मान्नुहुन्छ?
मेरो करियरकै टर्निङ पोइन्ट एउटा त मैले गुड बाई काठमाडौँ गर्न पाएँ। फर्स्टचोटि नेपालमा अडिसन दिएको थिएँ मैले अनु बराल सरसित, अनि त्यो फिल्म गर्न पाएँ।
हजुर
नवीन सुब्बा दाई, मेरो लागि नवीन सुब्बा जहिले पनि यहाँ होइन दाई, त्यो सायद मसित शब्द छैन दाईको बारेमा बोल्नुलाई।
हजुर
अनि जुन कुरा म दाईसित काम गर्दाखेरि पढ्नु पाएँ त्यो चाहिँ कोसिस गरिरहेको हुन्छु म चाहिँ, मेरो अभिनयमा ल्याउने कोसिसहरू गरिरहेको हुन्छु। सायद नवीन दाईलाई त्यति बेला मैले नभेटेको भए या गुड बाई काठमाडौँ गर्न नपाएको भए सायद म एक्टिङ फिल्डमा या मेरो यो करियर यसरी स्टार्ट हुँदैन थियो होला होइन।
हजुर
त्यस पछाडि उमा गरेँ मैले होइन, उमाले मलाई परिचित गरायो यहाँ होइन, कामहरू गर्दै जाँदाखेरि।
हजुर हजुर
सो यस्तो हरेक सिनेमाले मलाई चाहिँ यही सब गर्दै गयो। अनि बाँकी रह्यो करियरको कुरा भन्ने कुरा चाहिँ के हो भने अझै के नै गरेको छु र जस्तो लाग्छ क्या मैले।
मैले केही गरेको त छैन होइन, बल्ल काम गर्दैछु म होइन।
हजुर
अनि जुन आज पिताम्बरले चाहिँ भनौँ न जुन एउटा हाइट क्रिएट गरेको छ, त्यसको लागि त म मेरो डिरेक्टर क्रिसा, उसको लागि त जति शब्द बोले पनि त्यो कम नै हुन्छ होला होइन।
हजुर हजुर
किनभने उसले यदि धनञ्जय सिंह राजपुतमा मलाई ट्रस्ट नगरिदिएको भए सायद यो अहिले जुन बज क्रिएट भइरहेको छ, जुन मान्छेहरूले माया दिइराख्नु भएको छ, दर्शकहरूले जुन माया गरिराख्नु भएको छ पिताम्बर लगायत मेरो क्यारेक्टरलाई, त्यो हुँदैन थियो होला होइन।
हजुर
सो त्यसको लागि thank you नै भन्छु मैले क्रिसालाई, इभन विशालजी जो हाम्रो प्रड्युसर हुनुहुन्छ, एज अ डिओपी हाम्रो पुरुदाई हुनुहुन्छ होइन, thank you so much तपाईँहरूलाई।
हजुर
अनि सायद यसले चाहिँ अर्को एउटा केही चिज अलिकति मासमा चाहिँ लिएर आएको हो जस्तो लाग्दैछ मलाई, चिनाइरहेको छ। जसरी छक्का पन्जा मैले गर्दा पनि होइन, अगस्त्य पनि भयो होइन।
हजुर। अर्को छुटाउनु आउने अगस्त्य।
सो यिनै चिजहरू हुन्, तर मलाई अझै पनि बल्ल सुरु हुँदैछु म, सुरु गर्दैछु म कामहरू गर्नलाई भन्ने फिल भइरहेछ मलाई। अझै पनि जिरोमै छु म।
अहिलेसम्म त तपाईँले त होइन डेन्जरवाला सिन मात्रै गरिराख्नु, त्यस्तो अब देख्दा प्रमोद अग्रहरी भनेपछि कस्तो होला होइन, काटमारदेखि लिएर सोर सराबा मात्रै अहिलेसम्म देखिराखेको छ होइन। तपाईँलाई चाहिँ कस्तो खालको क्यारेक्टर आयो भने चाहिँ यो क्यारेक्टर चाहिँ म चाहिँ अझ मलाई आफूलाई भित्रदेखि अब आफूलाई अब कलाकार भइसक्यो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा होइन आफूलाई उभ्याउन मन लाग्छ, कस्तो कस्तो क्यारेक्टर चाहिँ अब चाहिँ मलाई गर्न पाए हुन्थ्यो है भन्ने लाग्छ।
होइन, हरेक किसिमको क्यारेक्टर गर्ने मैले जे पनि गर्ने हो, अनि आफ्नो समाजमा देखेको क्यारेक्टरमा बाँच्न मन चाहिँ छ मलाई।
अब चाहिँ ठ्याक्कै यो खालको चाहिँ क्यारेक्टर मलाई चाहिँ
यही नै भन्यो भने त म आफूलाई बाँधिहाल्छु नि फेरि। म त फेरि त्यो बाउन्ड्रिजभित्र आफूलाई राख्नै चाहँदैन कि, जहिले पनि त्यो बाउन्ड्रिज या आफ्नो कम्फर्टेबल जोनलाई ब्रेक गर्ने मान्छे हुँ म होइन।
हजुर
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ ठ्याक्कै यस्तो नै गर्नु छ भन्यो भने सायद काहीँ न काहीँ म आफूलाई बाँध्छु होला, मलाई बाँध्नु छैन आफूलाई।
कस्तो अनएक्सपेक्टेड त्यो एन्सर आयो कि यो मैले सोचेकै थिएन। अब हुन्छ नि अरूलाई अब क्वेसन गर्दाखेरि या मलाई चाहिँ यो खालको क्यारेक्टर आएको भए गर्थेँ भन्ने खालको एउटा त्यो हुन्छ नि, तर तपाईँबाट चाहिँ अनएक्सपेक्टेड त्यो भनेको भर्सटाइल कलाकारको त्यो एउटा एन्सर चाहिँ तपाईँले।
किनभने अब मैले यही नै भनौँ अनि त्यो क्यारेक्टर त अलरेडी अरूले गरिसकेको छ नि त, सो मेरो के त होइन, मैले गर्ने क्यारेक्टर के हुन्छ त अब होइन।
हजुर हजुर
अनि त्यही क्यारेक्टरलाई हेरेर अनि म आएर पर्फर्म गर्नु भनेको त काहीँ न काहीँ त्यसको छाप त ममा हुन्छ नि।
हजुर
सायद त्यही चिजले गर्दा होला सायद कम फिल्म पनि हेर्छु मैले फेरि, किनभने त्यो खालको क्यारेक्टरहरू आयो भने एटलिस्ट म भित्रबाट केही निस्कोस्, मेरो डिरेक्टरबाट आओस्, मेरो राइटरबाट केही आओस् र नयाँ केही जादु होस्, क्रिएट होस् भन्ने चाहन्छु म, न कि अरूको फिल्म हेरेर या त्यो क्यारेक्टर हेरेर त्यसलाई दिल दिमागमा राखेर म पर्फर्म गरौँ, त्यो म कहिले पनि गर्दैन, बरु त्यो क्यारेक्टरै गर्दैन म।
हजुर। कुनै क्यारेक्टर गर्दै हुनुहुन्छ होइन, तपाईँले मुभीको अफर आइसकेपछि एग्रिमेन्ट सेग्रिमेन्ट भइसकेपछि होइन क्यारेक्टर गर्दै हुनुहुन्छ भने त्यो क्यारेक्टरमा आफूलाई उभ्याउनको लागि कुन खालको तपाईँ प्रिपेयर गर्नुहुन्छ,
छ प्रोसेसहरू छ, त्यसको थुप्रै कुराहरू हुन्छन् होइन।
हामीलाई सेयर गर्न मिल्ने खालको?
कुनै दिन ओभियसली सेयर गरौँला होइन, बट यति हो कि अझै म सिक्ने क्रममै छु होइन।
हजुर
अनि त्यही क्यारेक्टरलाई जन्माउने या बाँच्ने कोसिसमा चाहिँ सिकिरहेको हुन्छु म चाहिँ। अनि हरेक एक्टरको आफ्नो प्रोसेसहरू हुन्छ, सो त्यस्तै मेरो पनि आफ्नै केही प्रोसेसहरू छन् जुन क्यारेक्टरलाई जन्माउने कोसिस चाहिँ गरिरहेको हुन्छु।
हजुर।
हजुर,
पहिलोचोटि कुन एक्टरलाई देख्दाखेरि चाहिँ म पनि एक्टर बन्छु है, कलाकार बन्छु एउटा भन्ने चाहिँ कोबाट एक्सपायर?
मलाई एक्टर नै बन्छु भन्ने कहिले पनि थिएन। म मार्सल आर्ट ब्याकग्राउन्डको मान्छे होइन, गेम खेल्थेँ म, नेसनल इन्टरनेसनल सबै खेलेँ, ओकर किक बक्सिङ खेल्थेँ म, अनि घरको बिजनेसहरू त्यही नै थियो।
हजुर हजुर।
तर अब त्यो दाईहरूले गर्दाखेरि किडा छिर्यो ममा होइन, एउटा म्युजिक भिडियो गरे पछाडि। अनि सो यो एक्टरलाई नै हेरेर म एक्टर बन्छु भन्ने चाहिँ थिएन दिमागमा कहिले पनि। सायद यो मेरो डेस्टिनी थियो जुन कुरा मलाई थाहा थिएन होइन, र आज म यो फिल्डमा चाहिँ छु। सो अनि एक्टरहरू त सबैजना अब्बल नै हुनुहुन्छ, सबै एक्टरहरू एकदमै राम्रो हुनुहुन्छ।
आइडल चाहिँ
मेरो बाउ बाबुजी
बाबुजी नै आफ्नो आइडल।
उहाँ त खतरा हिरो हो, उहाँ त दामी हिरो।
सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
बुवालाई सायद यो शब्द नै काफी छ क्या मेरो लागि, त्यो हिरो भन्नु भनेको होइन।
हजुर।
बुवाको बारेमा त म जति पनि बोल्नु सक्छु होला जस्तो लाग्छ क्या मलाई बुवा र आमाको बारेमा होइन। सायद त्यो हाम्रो टाइमले पनि दिँदैन होला। अनि कुनै दिन अभियसली बसेर कुरा गरौँ न म बुवाको बारेमा या आमाको बारेमा, बुवाको स्ट्रगलको बारेमा होइन, बुवाले गरेको कुराहरूको बारेमा होइन। अनि
कुन टाइमिङमा चाहिँ एकदम बढी आफूलाई हुन्छ नि यो बेलामा चाहिँ मेरो साथ भइदिएको भए हुन्थ्यो भने कुनै एकदम के?
हरेक दिन, त्यो त हरेक दिन नै हुन्छ, तर मलाई सबभन्दा गाह्रो चाहिँ फेस्टिभलहरूको बेलामा म एकदमै गाह्रो हुन्छ, लाइक माला लिएर होइन, मा चाहिँ बित्नु भएको अलमोस्ट लाइक 26 वर्ष भइसक्यो होइन मा बितेको मेरो, अनि बुवा त भर्खर 2 वर्ष भयो बित्नु भएको।
हजुर
अनि हरेक मोमेन्टमा म चाहिरहेको हुन्छु होइन। अनि कारण के थियो भने एटलिस्ट बुवाको दिनमा एकचोटि भयो भने फोन आउँथ्यो कि खाना खायो भनेर मात्रै। अनि किन थाहा छ बुवालाई म खाना चाहिँ अलि एभोइड नै गरिरहेको हुन्छु, इग्नोर नै गरिरहेको हुन्छु होइन।
हजुर
अनि सो त्यसले गर्दाखेरि दिनमा दुईचोटि फोन आउँथ्यो, बिहान 12 बजे अनि बेलुका 7:30 बजे, खाना खायो कि खाएन, त्यति हो कुरा गर्ने, बाँकी केही बोल्नुहुन्थेन होइन। त्यो चिजहरू हो। अनि जुन कुरा अहिले मेरो ठुलो दाइले गर्नुहुन्छ, बुवा बिते पछाडि दाइले फोन गर्नुहुन्छ, आज पनि मसँगै यहाँ आउँदाखेरि पनि सँगै आउनु भएको छ दाइ होइन।
हजुर।
अनि दाइ चाहिँ अहिले घर जानु हो, म यहाँ अहिले इन्टरभ्यू दिइरहेको छु। अनि सो धेरै कुराहरू छन्, गाह्रो हुन्छ मलाई, त्यही हो।
नेपाली सिनेमा इन्डस्ट्रीले हजुरलाई दिएको अमूल्य उपहार,
गौरी मल्ल मेरो आमा, मेरो मा, इन्डस्ट्रीले दिएको मलाई सबभन्दा ठुलो उपहार हो त्यो। सायद शब्दमा म बखान गर्नु सक्दैन होला।
यो आमा र छोराको यो बोन्डिङ भयो नि गौरी दिजूको र हजुरको, यो चाहिँ कसरी यो बन्न यो?
यो फागु भन्ने फिल्मबाट मैले मालाई भेटेको हो।
हजुर
अनि त्यस पछाडि हाम्रो सम्बन्धहरू होइन मासितको सुरु भयो होइन। अनि सायद मा आए पछाडि नै होला होइन, म धेरै कुराहरू भनौँ न, मलाई जन्म दिएको आमालाई सायद सपनाहरूमा पनि आउनुहुन्न होला, मेरो आउनु पनि भएको छैन।
हजुर।
सायद मालाई भेटे पछाडि नै होला, सायद माले त्यो केयर, त्यो माया गरेर होला।
फागुले चाहिँ हजुरहरूको आमा छोराको एउटा बोन्डिङ बनाएको मुभी चाहिँ फागु,
हजुर हजुर।
फागु नै, फागु सम्झिँदा पनि तपाईँलाई त्यसो त एउटा गिफ्ट जस्तो लाग्यो त्यो मुभी।
सम्झना दिदीलाई त म जहिले पनि त्यसरी नै सम्झिरहेको हुन्छु होइन।
हजुर, सम्झना रौनियार दिजु।
त्यसको डिरेक्टर हाम्रो सम्झना दिदी हुनुहुन्थ्यो। हजुर,
बाल्यपन कसरी बित्यो दाइ हजुरको?
एकदम हिरो टाइपको सम्झिन्थेँ क्या म आफूलाई स्कुल पढ्दा पनि, हिरो भनेको मै हुँ भन्ने टाइपको लाग्थ्यो होइन, त्यो खालको थियो।
हजुर
हुर्काइ पनि त्यस्तै थियो। अनि सानोदेखि गेम सेममा फेरि एकदमै कसैले पनि जित्न नसक्ने होइन, जे खेले पनि, चाहे त्यो स्केटिङ खेल्दा होस् या चुङ्गी खेल्दा होस् या फुटबल खेल्दा होस् होइन, इभन टेबल टेनिस खेल्दाखेरि पनि रनिङमा 100 मिटर रनिङमा होइन, अनि आफूले नै जित्ने भएपछि त मै हुँ हिरो भन्ने हुन्थ्यो।
हजुर
अनि इभन क्लासमा सरहरूले जिस्काउनुहुन्थ्यो।
हजुर
मलाई याद छ मेरो सर हुनुहुन्थ्यो गोपाल सिंह आले, अनि 8मा पढ्दाखेरि होला, अनि होमवर्क लगाएर दिए पछाडि अनि हेर्नुहुन्थ्यो, तेरो ह्यान्डराइटिङ क्लासमा यस्तो दामी छ होइन, तेरो जस्तो ह्यान्डराइटिङ कसैको छैन, गेममा तँलाई कसैले पनि जित्दैन होइन, पश्चिमाञ्चलमै गेममा तँलाई हराउन सक्ने कोही छैन मार्सल आर्टमा होइन, त मान्छे हेर्दा पनि ठिकठाकै छस्, त एउटा काम गरिस् भने हिरोभन्दा कम हुँदैनस् भन्नुहुन्थ्यो कि।
हजुर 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 हजुर
अनि त्यतिन्जेल त छाती त्यत्रो ठुलो भइसकेको हुन्थ्यो नि त फुलेर, 25 जनामा हामी स्टुडेन्ट थियौँ, पढाइमा अलिकति ध्यान दिस् भने त हिरोभन्दा कम हुँदैछ भन्ने, त्यो भन्ने बित्तिकै फुस्स भइहाल्थ्यो क्या म चाहिँ होइन।
हजुर हजुर
अनि सायद त्यो सरहरूको आशीर्वाद नै होला आज म यो फिल्डमा छु होइन।
हजुर
सो यही कुराहरू नै हो। रमाइलो थियो एकदमै बाल्यकाल त, मजाको थियो, साथीहरू होइन, अनि प्रायः एक्लै हिँड्ने, फेरि it's not like ग्रुपमा हिँड्ने यताउता त्यो खालको थिएन होइन, एक्लै हिँड्नुपर्ने, अनि तर साथीहरूसित एकदमै मस्ती गर्नुपर्ने खालको।
हजुर
अनि तर स्ट्रिक्टनेस थियो घरमा, एकदमै स्ट्रिक्ट चाहिँ स्ट्रिक्ट थियो। घरको ढोकामा खुट्टा पनि राखेको बाहिर दाइले देख्यो भने माइल दाइले आएर झ्याममै कहाँ जान लाथिस् बसेर पढ, त्यो खालको स्ट्रिक्टनेस पनि थियो।
हजुर।
फुटबल खेल्नलाई पनि छतबाट हाम फालेर अर्को घरमा हाम फालेर अनि फुटबल खेल्न जानु पर्थ्यो मलाई, तल दाइ हुनुहुन्छ भने त्यो खालको डर पनि थियो।
त्यो माहौल फेरि अन्त पाइँदैन, तराईमै पाइन्छ
पडाङ्गै भेटिहाल्ने नि गालामा, त्यो खालको थियो।
नै, छत छतबाट जानेवाला क्या।
अब हाम फाल्यो, हाम फालेर अर्को घरमा, अर्को घरबाट फेरि मेवाको रुखमा हाम फाल्ने, अनि सर र चिप्ले पुरा यहाँ गइसकेको हुन्थ्यो, अनि खोला पारी गयो फुटबल खेल्नु। सो त्यो खालको थियो हुर्काइ, मजा थियो।
सधैँभरि सम्झिँदा पनि त्यो एक्लै सम्झिँदा पनि फेसमा एउटा स्माइल आउँछ नि, त्यो खालको कुन चाहिँ छेड छ दाइ?
सानोको यी सबै कुराहरू हो नि, यो त सानोको त हरेक चिजहरू नै रमाइलो मोमेन्टहरू त हो नि यो चिजहरू होइन, यादहरू भन्ने कुरा त ओहो
हजुर हजुर। सानोको साथीहरूसँग अहिले कन्ट्याक्ट हुन्छ कि नै?
एकदमै। म फेरि कस्तो छु भने
हजुर
साथी भन्ने बित्तिकै मर्दिने खालको मान्छे हो क्या म। उसले मेरो लागि के गर्छ मलाई मतलब छैन, उसले मेरो लागि गलत सोध्छ सही सोध्छ त्यो मलाई म्याटर गर्दैन, तर यदि मैले गरेर उसलाई राम्रो हुन्छ भने मर्छु म त्यो खालको मान्छे हो। अनि म मेरो साथीहरूलाई कहिले पनि छोड्दैन।
हजुर
मेरो सानोको साथीहरू जति पनि हुनुहुन्छ नि स्टिल म कुराहरू गर्छु, घर गएपछि म उनीहरूसितै बस्छु, इभन म आफ्नो घरमा खाना खान पाउँदैन, म उनीहरूकोमा गएर खाना खान्छु होइन, त्यो खालको छु म।
हजुर
उनीहरू बिना म बस्नै सक्दैन, त्यस्तो छु। इभन फोनमा काठमाडौँ आयो भने नि मेरोमै बस्नुपर्छ, होटलमा बस्नु दिन्न म होइन।
हजुर।
अनि उनीहरूलाई पनि म आफैले पकाएर चाहिँ खुवाउँछु, त्यो खालको बानी चाहिँ छ मेरो।
कुनै साथीबाट कुनै दिनमा धोका भएको टाइम छ दाइ?
त्यस्तो त कति छन् कति, ए तर त्यसले मलाई, मैले भने नि मलाई फरक पर्दैन।
हजुर
यदि मेरो साथीलाई त्यो गरेर मलाई डिच गरेर मलाई धोका दिएर खुसी मिल्छ भने म झन् हुन्छु के, अनि त्यतिन्जेल हुन्छु जबसम्म तँलाई आनन्द आउँदैन र तँलाई आफैलाई रियलाइज हुँदैन नि साथी मैले गलत चाहिँ गरेको हो यार तिमीबाट भनेर।
हजुर।
म त्यो खालको मान्छे हो, म रियलाइज उसलाई हुने गरी नै गर्छु र म दिल खोलेर उसलाई सहयोग गर्छु। म त्यस्तो खालको मान्छे हो। म उसलाई गाली गर्ने, उसलाई नराम्रो भन्ने म गर्दैन।
स्कुल लाइफमा होस् या कलेज लाइफमा होस्, त्यो अफेयरमा बस्नुभएको, रिलेसनसिपमा बस्नुभएको भयो भने
स्कुल लाइफमा तर त्यो त अब बच्चाको कुरा, बच्चा सँगसँगै त्यो हुर्किँदै सकिसक्छ।
कति वर्ष हुर्कियो? हुर्किँदै गर्दाखेरि त्यो रिलेसन कति वर्ष हुर्कियो?
8, 9, 10 वाला थियो,
8, 9, 10, 3 इयर्स।
त्यस्तो थियो त्यो। त्यो त हुर्काइ सँगसँगै आफै
अहिले कन्ट्याक्टमा हुनुहुन्छ कि नै? कहिले बोलचाल हुन्छ कि हुँदैन?
हुन्छ, कुराहरू हुन्छ, तर it's not like अब उहाँको आफ्नो लाइफ छ होइन, अनि एज अ फ्रेन्ड फेरि त्यस्तो ऊ छैन।
बच्चा बच्चीले कि मामा भन्ने अहिले?
मैले भेटेको छैन बच्चा बच्चालाई त उहाँहरूको, सायद अहिले त काफी टाइम भइसक्यो होला, 2-3 वर्ष होला सायद भेटेको पनि छैन मैले, कुरा पनि भएको छैन त्यसरी,
एकदम सिरियस रिलेसनसिप एकदम के हुन्छ नि त्यो सिरियस रिलेसनसिपमा चाहिँ
छैन त्यस्तो केही।
पहिलोचोटि त हजुरको यो नेपाली
म त्यति लक्की मान्छे होइन यस्तो कुराहरूमा,
लभ रिलेसनसिप त सबैको किस्मतमा हुँदैन क्या, त्यो खालको हुन्छ नि, मेरोमा पनि छैन भने जस्तै त्यो हुन्छ नि त।
मेरो किस्मत सायद नभएर होला।
नेपाली सिनेमा इन्डस्ट्रीमा चाहिँ हजुरको फर्स्ट क्रस हिरोइन चाहिँ को थियो?
झरना बज्राचार्य होइन, मलाई चाहिँ यो फिल्डमा आउनुभन्दा अगाडि
हजुर
साँच्चै नै यस्तो अपिलिङ लाग्ने भनेको झरना बज्राचार्य होइन। अनि म जब यो फिल्डमा आइसकेँ अनि म थिएटर पढिरहँदाखेरि अनि त्यस पछाडि मैले एउटा स्क्रिप्ट पनि लेखिरहेको थिएँ होइन, जुन म फर्स्ट लकडाउनमा सकाएँ पनि।
हजुर हजुर हजुर
अनि त्यसमा चाहिँ एउटा क्यारेक्टर मैले लेखेको छु कि, अनि दिमागमा चाहिँ अहिले पनि, अनि इभन म सौगातलाई पनि सेयर गर्थेँ कि यो क्यारेक्टर चाहिँ उहाँलाई चाहिँ गराउनुपर्छ है भनेर म भनी पनि रहेको हुन्थेँ कि, बट I don't know, अब उहाँले त अब बिहाहरू गर्नुभयो, सायद मलेसिया कि कहाँ बस्नुहुन्छ अरे होइन, सायद छैन, कहिले पनि भेट हुन पाएन मेरो, कहिले पनि म यसरी उहाँलाई देखेको पनि छैन, बट अलवेज ह्युज रेस्पेक्ट।
हजुर हजुर हजुर। मलेसियातिर भेट भयो कि नै? यही इन्डस्ट्रीमा भए पनि यही इन्डस्ट्रीमा मान्छे पनि क्रस क्रस नै रह्यो क्या, न साथी हुन पाइयो न त्योभन्दा माथि हुन पाइयो, क्रस क्रस नै।
हजुर।
तर जिन्दगीमा चाहिँ क्रस चाहिँ क्रस नै भएको राम्रो हुन्छ भनेर भन्छ नि त, भेट नहोस् रे क्या क्रससँग।
अनि बाँकी त अब एक्टरहरू मेरो साथी सबैसँग काम गरिरहेको। कतिपय सपनाहरू पुरा नभएको मजा आउँछ क्या, जब सपना पुरा हुन्छ नि त्यसको फेरि त्यो अस्तित्व नै मेटिन्छ जस्तो लाग्छ, त्यो प्रतिको रेस्पेक्ट नै मर्छ क्या।
हजुर।
सो सपना चाहिँ कहिलेकाहीँ सपनै भएको राम्रो हुन्छ कि, त्यो प्यास भन्ने कुरा, त्यो तिर्खा भन्ने कुरा रहिरहनुपर्छ अरे कि।
हजुरको र सौगात मल्लजीको दोस्ती एकदम सुनिन्छ, चर्चा सुनिन्छ, कस्तो खालको छ दाइ?
एक्ज्याक्टली अब भाइले जसरी सुन्नुभएको छ होइन, अनि त्यो त अब भने त अति सुन्दर छ हाम्रो दोस्ती होइन, जहिले पनि हामी भनी पनि रहन्छ र मलाई थाहा छ कसैको नजर पनि लाग्दैन हामीलाई, किनभने हामी दुइटै काले छौँ होइन,
हजुर हजुर हजुर। कालो टिकाको जरुरत छैन।
जरुरत छैन होइन। त्यो त सानोमा आमाले कालो टिका लगाइदिएर त्यो कवच त हामीसित दुवैजनासित छ होइन, नजर लाग्दैन हाम्रो दोस्तीमा कहिले पनि।
हजुर।
अनि त्यो रेस्पेक्ट हो एकअर्काको र जिन्दगीभरि नै रहन्छ र बौला काम पनि गर्ने हो दुवैजनाले।
हजुर। त्यस्तो सम्झिने खालको त्यस्तो कुनै हुन्छ नि खिस्साहरू भन्न मिल्ने खालको?
कुनै दिन बसौँला सौगात र म नै, अनि बोलौँला त्यसपछि हाम्रो बारेमा मजा आउँछ।
तपाईँले छोटो छोटो एन्सरहरू दिनुहुन्छ होइन, खुलाएर चाहिँ नभनिदिने यो खालको चाहिँ यो भनिदिनुहोस् न, त्यो मैले छुट्टै सुन्नुमा र हाम्रो
अनि अघि नै मैले भनिसकेको थिएँ, प्यास भन्ने कुरा रहिरहनुपर्छ कि, त्यो तिर्खा मेटिहाल्यो भने सक्यो नि त,
त्यो छुट्टै बस्दाखेरि मैले मात्रै सुन्छु नि त, दर्शकहरूले सुन्नुहुन्न नि त।
होइन? अभियसली यहीँ बसौँला नि, क्यामेराको अगाडि बसेर आनन्दले गफ गरौँला नि,
सौगातजीलाई पनि लिएर आएर होइन, हो त्यो पनि गरौँला।
होइन? अनि बल्ल पो मजा आउँछ नि त, अगाडि बसेर गफ गर्न मजा आउँछ नि त।
कुन कुराले चाहिँ गर्दाखेरि चाहिँ त्यो हुन्छ नि एउटा एकदम मिल्ने साथी हुनको लागि कुनै कुराले टच गर्छ नि आफूलाई, कुनै उसको बानीले हुन्छ कि त्यो खालको हुन्छ नि, के कुरा चाहिँ एकदम तपाईँलाई मनपर्ने चाहिँ?
मलाई चाहिँ यस्तो लाग्छ कि फ्रेन्डसिपमा चाहिँ जब तपाईँले यस्तो कुराहरू खोज्न थाल्नुहुन्छ नि, त्यो दोस्ती रहँदैन जस्तो लाग्छ क्या, होइन?
हजुर।
जब तपाईँले कसैलाई एक्सेप्ट गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ नि, चाहे उसको गल्ती होस्, चाहे उसले सही काम गरोस्, त्यो तपाईँको हो कि। त्यहाँ तपाईँले जब खोज्न थाल्नुहुन्छ, ए यसले यस्तो गर्दैछ, उसले यस्तो गर्नु हुँदैन, यसले यसरी गर्यो, त्यो खोज्न थालेपछि त्यहाँ दोस्ती रहन्न, त्यो प्योरिटी रहँदैन कि। मलाई चाहिँ त्यस्तो लाग्छ, सायद म गलत होला। अनि त्यो प्रश्न जब गर्न थाल्नुहुन्छ नि, त्यहाँ त्यो प्योरिटी रहँदैन कि, त्यो सोल भन्ने कुरा हुँदैन कि, अट्याचमेन्ट नै रहँदैन कि।
हजुर। दोस्ती अरू केही हेरिएन, दोस्ती दोस्ती मात्रै।
बस चाहे त्यो गलत किन नहोस्, त्यसको लागि लडिसक्नुपर्छ कि। दोस्ती भनेको त कर्ण जस्तो हुनुपर्छ अरे कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर
दो दुर्योधन गलत थियो, तर कर्णले कहिले पनि उसको साथ छोडेन कि।
हजुर।
त्यो युद्ध मैदानमा पनि ऊ एक्लै खडा रहिरह्यो, होइन? सो दोस्त भन्ने कुरा त्यस्तो हुनुपर्छ, साथी भन्ने कुरा त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई।
साथी साथीमा पनि कुनै बेला त जति माया भए पनि कुनै बेला एकअर्कामा बोलिँदैन नि त केही टाइमसम्म, त्यस्तो भएको छ कि छैन?
मेरो त कहिले कोही साथीहरूसित भएको छैन। केही कारणले ग्याप भएर कुरा नहुनु अलग कुरा हो, बट it's not like रिसाएर या झगडा गरेर त्यस्तो नै।
हजुर। त्यस्तो चाहिँ जिन्दगीमा पनि भएन।
बिचमा चाहिँ मेरो एकजना साथी थियो, होइन, म नाम लिँदैन, परासीकै साथी हो, ऊ दिनभरि मसँगै हुन्थ्यो, होइन।
हजुर हजुर
अनि उसको केही बानीहरू थियो जुन कुरा मैले सुधार्नु पर्ने थियो उसलाई, होइन, उसलाई मैले सम्झाएँ पनि।
हजुर
अनि इभन उसको परिवारलाई लिएर गएर पनि, घरमा गएर पनि मैले उसलाई भनेँ, भाउजूलाई नै भनेँ।
हजुर
अनि बिचमा चाहिँ म उसलाई रिसले बोलेन, तर मेरो अरू साथीहरूसित उसलाई गर्नुपर्ने केयर, होइन, उसले भाउजूलाई इभन मैले भनेर दुनियाँदारी त्यो चाहिँ म काम गर्थेँ, तर डाइरेक्ट उसित कुरा चाहिँ गरिरहेको हुन्थेन, होइन।
हजुर।
त्यो चाहिँ मेरो आफ्नो केयर गर्ने तरिका थियो उसलाई, ताकि यो मान्छे सुध्रोस् भनेर, होइन, यसको गल्तीहरू केही छ भने यसलाई डिलिट गरोस् यसले भनेर त्यो कोसिस चाहिँ गरेँ हो मैले। बट it's not like कि बोल्दै नबोल्ने, रिसाएर हिँडिदिने, त्यो चाहिँ म कहिले पनि गर्दैन।
त्यो कोसिसले काम गर्यो कि गरेन?
काम त गर्छ नि, डेफिनेटली गर्छ, बुझाइदिने न हो।
हजुरको यो इन्डस्ट्रीमा सुख दुःखमा एकदम हुन्छ नि आफूले सम्झिहाल्ने साथी?
प्रवीण छ, प्रवीण खतिवडा ड्याम गुड एक्टर, सौगात भइहाल्यो, सरिता गिरी, इभन पिताम्बरकै डाइरेक्टर हुनुहुन्छ मेरो कृषा, होइन।
हजुर हजुर हजुर
अनि यी साथीहरू हुनुहुन्छ। त्यसपछि मेरो आमा मा गौरी मल्ल।
हजुर हजुर। हजुरको विचारमा त जिन्दगीमा सबैभन्दा गाह्रो चिज चाहिँ के रहेछ?
गाह्रो चिज जिन्दगीमा
हजुर, जिन्दगीमा एकदम सबैभन्दा गाह्रो चिज चाहिँ के हो?
मलाई त गाह्रो केही लाग्दैन, गाह्रो केही पनि छैन जस्तो लाग्छ क्या। फरक यति हो कि त्यो चिजको लागि तपाईँ अप्रोच कसरी गर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यो चिजको लागि प्राप्त गर्नको लागि तपाईँसित एउटै मन्त्र छ र त्यो हो मेहनत, त्यो चिजप्रतिको रेस्पेक्ट, त्यो चिजप्रतिको केयर। तपाईँले यो तिनवटा कुरा मात्रै गर्नुभयो भने दुनियाँमा कुनै पनि चिज यस्तो छैन जुन तपाईँले हासिल गर्न सक्नुहुन्न।
गाह्रो चिजै भन्ने कुरा।
छैन, त्यो त गाह्रो हामीले बनाउने हो क्या।
हजुर
भाइले मलाई फोन गर्यो, दाइ 3 बजे इन्टरभ्यू गर्नु छ, के गरौँ? भाइ 3 बजे त म यस्तो उस्तो दुनियाँदारी म गर्नु थालेँ भने त्यो एउटा बहाना मात्रै हो जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर।
तर म साँच्चै नै चाहेँ भने त्यो म्यानेज हुन्छ क्या त्यो टाइम, होइन। सो it depends, तपाईँले त्यो चिजलाई कसरी लिनुहुन्छ, कसरी रेस्पेक्टफुल्ली तपाईँले त्यसलाई सोच्नुहुन्छ भन्ने कुरा मात्रै हो।
एउटा एक्टर भइसकेपछि होइन, पब्लिकको कुनै कुनै कुराहरूले आफूलाई इरिटेट गर्छ नि, कुनै कुनै कुराहरू हुन्छ नि त्यस्तो, कुन कुराले चाहिँ इरिटेट या अलिकति के हुन्छ नि मुड स्विङ गराउने खालको त्यस्तो केही छ कि छैन?
होइन, यस्तो हो, त्यो त आफ्नो विचार हो, होइन।
हजुर
यदि कसैले तपाईँलाई केही नराम्रो भन्नुभएको छ भने या केही गलत कुराहरू बोल्नु भएको छ भने त्यो उहाँको बुझाइ हो, उहाँको विचार हो, होइन। उहाँले अरूलाई भन्नुभन्दा उहाँ आफैले सोच्ने हो कि।
आफू कुन समाजबाट हुर्किरहेको छु, म कस्तो खालको मान्छे हो, मैले अरूलाई कस्तो कुरा भन्नुहुन्छ या भन्नु हुँदैन। सो यस्तो कुरामा मलाई त्यो खासै फरक पनि पर्दैन।
हजुर
अनि यस्तो कुरातिर म लम्किने मान्छे पनि होइन, म सोच्दा पनि सोच्दैन, किनभने त्यसले मलाई केही असरै गर्दैन। मैले यदि तपाईँलाई केही गलत भन्दैछु भने त गलत म हो नि त, मेरो दिमागमा गलत कुरा क्रिएट भइरह्यो नि, न कि तपाईँको। सो जो मान्छेले आफ्नो दिमाग गलत बनाइरहेको छ, गलत कुराहरू बोलिराख्नु भएको छ भने त्यो चिजबाट जोगिने त उहाँ हो, म होइन नि त।
हजुर।
ठिक छ भन्ने मान्छेलाई ठिक छ, उहाँको विचार कस्तो खालको हो भन्ने कुरा त उहाँले प्रष्ट दुनियाँलाई भन्दै हुनुहुन्छ नि त। सो म किन भन्नु केही
पब्लिकमा जाँदाखेरि आफ्नो दर्शकहरूसँग इन्टरेक्ट गर्दाखेरि हुन्छ नि, त्यतिखेर कुनै केही त्यस्तो दुःखद घटना जस्तो केही कहिले घटेको छ?
दुःखद?
दुःखद भन्दा पनि अलिक हुन्छ नि, अब हामी पब्लिकमा गइराख्दाखेरि एकदम भिडभाड हुँदाखेरि त्यही माहौलमा पनि त 100 जना त्यहाँ मान्छेहरू हुनुहुन्छ भनेपछि एकजना पनि त कोही नेगेटिभ मान्छे पनि हुन्छ नि, त्यस्तो बेला केही त्यस्तो घटेको घटनाहरू त्यस्तो केही छ?
नै त्यस्तो त छैन, एकदम ब्युटिफुल एक्सपिरियन्सहरू छ मेरो होइन। सो त्यस्तो केही पनि छैन, मैले भेटेको छैन आजसम्म होइन। बरु फ्यान्सहरू यस सिनेमा हेरेर त्यो क्यारेक्टरलाई हेरेर आएर अँगालेर रुनु चाहिँ भएको छ, त्यो खालको भेटेको छु।
हजुर।
इभन चुप्पा गरिदिएको पनि भेटेको छु म एकजना केटा मान्छेले नै होइन, अस्ति के भन्छ अरे हाम्रो आइप्लेक्स हलमा होइन, त्योसम्म पनि भेटेको छु मैले होइन।
त्यो न्युजहरू आइरहेको। हजुर
अनि इभन यही सिनेमामा पनि युएसको एकजना जर्नलिस्ट हुनुहुन्थ्यो होइन, उहाँले जसरी म माथि झम्टेर अनि लाइक मेरो बारेमा यति तारिफहरू गर्नुभयो उहाँले, पिताम्बर सिनेमाको बारेमा यति तारिफ गर्नुभयो, अनि डिरेक्टरलाई यति तारिफ गर्नुभयो उहाँले होइन।
हजुर हजुर
सो यस्तो यस्तो खालको फ्यानहरू चाहिँ मैले भेटेको छु होइन, जुन चिजहरूले मलाई साँच्चै नै मेहनत गरेर अझै सिकाइरहेको छ होइन। इभन मेरो क्यारेक्टर हेरेर डराएर कामिरहेको दर्शकहरूलाई पनि मैले भेटेको छु। इभन तपाईँहरू जस्तै मिडियाकर्मीहरूले आएर इन्टरभ्यू लिँदा पनि कामिराख्नुहुन्थ्यो, मेरो नाम लिँदा पनि काम्ने खालको भेटेको छु मैले।
हजुर।
सो ठिक छ, त्यो क्यारेक्टरको असर हो, सो त्यसले नै मलाई सिकाउने हो।
पर्दाको त्यो जुन पर्दामा तपाईँ जुन क्यारेक्टरमा उत्रिनुहुन्छ नि त्यो र बाहिर रियलमा के एकदम डिफ्रेन्ट हुनुहुन्छ है। हजुर
हजुर, एकदम फरक छु म। त्यही त हो नि, खोज्ने भनेको त्यही त हो नि। मलाई याद छ अस्ति मात्रै पनि एकजना दिदी हुनुहुन्थ्यो होइन, उहाँले लेख्नु भएको थियो कि फिल्म हेर्नुभएछ उहाँले भैरव बुटोलमा गएर।
हजुर हजुर
अनि म यो फिल्म हेरिरहँदाखेरि अनि उहाँहरूले त अब सानैदेखि देख्नु भएको हो नि त मलाई त, उहाँहरूकै अगाडि हुर्केको हो म, त्यो दिदीहरूको अगाडि।
हजुर
अनि प्रमोद जस्तो शालीन अनि एकदमै शान्त स्वभावको मान्छे, सबैलाई नमस्ते गर्ने, रेस्पेक्ट गर्ने खालको भाइ होइन। अनि स्क्रिनमा एज अ धनञ्जय सिंह राजपुतको त्यो क्रूरता हेर्दाखेरि यो त प्रमोद हुँदै होइन भनेर म झसङ झसङ भइरहेको थिएँ होइन। प्रमोद हाम्रो यस्तो हुनै सक्दैन भनेर उहाँले पुरै स्टेटस लेख्नु भएको थियो कि।
हजुर
अनि सो खुसी लाग्छ त्यो कुराहरू सुन्दाखेरि। त्यो क्यारेक्टर हो होइन, त्यो क्यारेक्टर मात्रै हो, जुन बाहिर त म त्यो हुनै सक्दैन नि त कहिले पनि, त्यो चिज मेरो भित्र केही पनि छैन नि त।
हजुर। आगामी दिनमा अब हजुरको आउने प्रोजेक्टहरूको बारेमा सुनौँ न त, के के छ अब?
छ अहिले अब यो वर्ष त मलाई लाग्छ 3-4वटा फिल्महरू छ, अब त्यसको तयारीहरू गर्दैछु म।
हजुर। सुटिङ भइसक्यो, रिलिजमा बाँकी भएको मुभी?
रिलिज हुने फिल्महरू त मेरो अहिले छैन, तर अब यो वर्ष चाहिँ आउँछ होला केही इन्ट्रेस्टिङ प्रोजेक्टहरू र इन्ट्रेस्टिङ क्यारेक्टरहरू चाहिँ आउँछ, रमाइलो क्यारेक्टर आउँछ, जसको अब तयारी म गरिरहेको छु बिस्तारै बिस्तारै।
हजुर। अब हामी प्रोग्रामको लास्टतिर छौँ होइन, तपाईँलाई यति धेरै माया गरिदिने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एक्ज्याक्टली अब त्यही नै हो, पिताम्बर लागिरहेको छ अहिले दोस्रो हप्ता, अब अलमोस्ट तेस्रो हप्तामा दौडिन लागिसक्यो।
हजुर
पिताम्बर पिताम्बरमय भएको छ देश विदेश। सो यो मौकालाई नछुटाउनु होला, सिनेमा हेर्नुहोस्, एउटा राम्रो सिनेमा बनेको छ, एउटा कोसिस पनि गरेको छौँ हामी। तपाईँहरूले हेरिदिएर, तपाईँहरूले केही लेखिदिएर तपाईँहरूको प्रतिक्रियाले हामीलाई झन् ऊर्जा दिनेछ। सो सिनेमा हेर्नुहोस्, रमाइलो गर्नुहोस्। धन्यवाद।
Thank you so much दाइ, टक टाइम विथ प्रिजलमा आएर हामीलाई साथ दिनुभयो यो सोमा आएर, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो मायाको लागि त त्यो त मैले त्यो तपाईँलाई शब्दमा बयानै गर्न सक्दैन होइन, माया गरिदिनु भयो, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै गरी नै माया गरिदिनु होला।
Thank you.
यति बेलासम्म टक टाइम विथ प्रिजल हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हेर्दै गर्नुहोस् ग्लोबल टेलिभिजन। नमस्ते।